नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। नाइस न्युज अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रशासकीय अदालतका सम्बन्धमा बनेको विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। संघीय संसदको संयुक्त बैठक र समिति सञ्चालन नियमावली पारित। देशलाई समृद्धिको बाटोतर्फ लैजान नेपाली भाषा, कला, साहित्यको समृद्धिमा ध्यान दिन उपराष्ट्रपतिको आग्रह। नेपालको कृषि क्षेत्रको विकासका लागि भारत सरकारले सहयोग गर्ने र तेस्रो आदिवासी जनजाति फुटबल कपको उपाधि सीएसएफलाई। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय सभा बैठकमा प्रशासकीय अदालत सम्बन्धमा बनेको विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको बैठकमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङको तर्फबाट श्रम मन्त्री गोकर्ण विष्टले उक्त विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा विधेयकमाथि सामान्य छलफल समेत भएको थियो। विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै मन्त्री विष्टले कर्मचारीका समस्याका विषयमा परेका उजुरीलाई छिटोभन्दा छिटो छानबिन गरी छिनोफानो गर्न विधेयक ल्याइएको बताउनुभयो। विधेयकले कर्मचारीका सरुवा, बढुवा र अवकाशका विषयमा प्रशासकीय अदालतले नै छिनोफानो गर्न सक्ने व्यवस्था गरिएको उहाँको भनाइ छ।
यो विधेयकको सन्दर्भमा 5 जना मान्य सदस्यहरूले धेरै महत्त्वपूर्ण सुझावहरू व्यक्त गर्नुभएको छ। उच्च अदालतका न्यायाधीश मार्फत नै कार्य सम्पादन गर्न सकिने विषयमा मान्य सदस्यको ध्यान आकर्षण भएको छ। दुई खालको संरचना आवश्यक छैन भन्ने सुझाव प्राप्त भएको छ।
राष्ट्रिय सभाको अर्को बैठक असार 10 गते दिउँसो 1 बजे बोलाइएको छ। संघीय संसदको संयुक्त बैठक र समिति सञ्चालन नियमावली संघीय संसदको संयुक्त बैठकबाट पारित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकले उक्त नियमावली सर्वसम्मतले पारित गरेको हो। बैठकमा नियमावली मस्यौदा समितिका संयोजक कृष्णभक्त पोखरेलले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरियोस् भन्ने प्रस्ताव राख्नुभएको थियो। बैठकमा समितिहरूमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्थासहितको नियमावलीलाई बहुमतले पारित भएको छ। नियमावली पारितपछि अब सुनवाई समिति गठनको बाटो खुलेको छ। समिति गठन भएपछि प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक निकायका प्रमुख पदाधिकारी र राजदूत नियुक्तिको बाटो खुलेको छ। न्याय परिषदले प्रधान न्यायाधीशको सिफारिस भए पनि सुनवाई समिति गठन नहुँदा प्रक्रिया अघि बढ्न सकेको थिएन। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरू रहने गरी सुनवाई र राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठन हुनेछ। संयुक्त समितिमा प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 जना सदस्य रहनेछ। राष्ट्रिय सभाले पारित गरेको विधेयक प्रतिनिधि सभाले अस्वीकार गरेमा प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा फिर्ता पठाए पनि संशोधनमा सहमत हुन नसकेको विधेयक पारित गर्न संयुक्त बैठक विधेयक प्रस्तुत गर्नुपर्ने व्यवस्था नियमावलीले गरेको छ। उपराष्ट्रपति नन्दबहादुर पुन मगरले देशलाई समृद्धिको बाटोतर्फ लैजानको लागि नेपाली भाषा, कला, साहित्यको समृद्धिमा ध्यान दिन आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले वरिष्ठ साहित्यकार श्रीहरि फुयालको व्यक्तित्व र लेखन झल्किने जीवनचित्र बहुआयामिक व्यक्तित्व श्रीहरि फुयाल सार्वजनिक गर्दै उक्त कुरा बताउनुभएको हो।
आजभोलि स्कुलहरूमा नेपाली भाषाको पढाइ हुनै छाडिएको छ। सबै भाषाहरूमा साहित्यकार मै हुँ भन्ने साहित्यकारहरूले पनि आजभोलि आफ्नो साहित्यमा विदेशी भाषाको प्रयोग गन्ध त्यहाँ प्रशस्त देख्न पाइन्छ।
उक्त पुस्तकमा फुयालले नेपाली साहित्यको समृद्धिको लागि गरेका योगदान र सङ्घर्षलाई समेटिएको छ। पुस्तकमा साहित्यकार फुयालका कथा, कविता, महाकाव्य, उपन्यासहरू समेटिएका छन्। उपराष्ट्रपति पुनले अहिलेका युवालाई भाषा, कला, साहित्य र संस्कृतिबारे ज्ञान दिन नसके लोप हुन सक्ने धारणा पनि राख्नुभयो। पुस्तकमा फुयालको लेखनका बारेमा विभिन्न वरिष्ठ साहित्यकार तथा समालोचकहरूले टिप्पणी गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मुलुकमा समृद्धि र परिवर्तन ल्याउन केही समय लाग्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा प्रणय गीति एल्बम र अतिरिक्त नामक उपन्यासको विमोचन गर्दै परिवर्तन भन्ने कुरा रातारात नहुने भन्दै परिवर्तनका लागि केही समय लाग्ने बताउनु भएको हो। अरूको विकासको स्वरूप देखेर नेपालमा पनि छिटो छिटो परिवर्तनको आशा गर्नु स्वाभाविक भएको उहाँको भनाइ छ। बीपी र पुष्पलालले देखेको सपना पूरा गर्न युग बितेको भन्दै उहाँले परिवर्तन लक्ष्य भएको धारणा राख्नुभयो।
परिवर्तनहरू रातारात हुँदैनन्। बीपी कोइराला देखेको सपना पुरा गर्न कति वर्ष लाग्यो होला? पुष्पलालले देखेको सपना पुरा गर्न कति वर्ष लाग्यो होला? जसको अस्तु यो देशमा ल्याउन दिइएन, तिनको सपना आज साकार भयो। एउटा युग बित्यो। त्यसैले परिवर्तन लक्ष्य हो र यसप्रति इमान्दार भएर हामी लाग्नुपर्छ।
प्रणय गीति एल्बम र अतिरिक्त नामक उपन्यास गीतकार डाक्टर DR उपाध्यायले लेख्नुभएको हो। भारत सरकारले नेपालको कृषि क्षेत्रको विकासका लागि सहयोग गर्ने भएको छ। भारत भ्रमण पुरा गरी शुक्रबार स्वदेश फर्कनुभएका कृषि मन्त्री चक्रपाणी खनालले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै भारत भ्रमणका क्रममा नेपालको कृषि क्षेत्रको विकासका लागि सहयोग गर्ने सहमति भएको बताउनुभयो। भ्रमणका क्रममा नेपाली कृषि उपजको भारतीय बजारमा सहज पहुँच, भारतीय स्ट्यान्डर्डका क्वारेन्टाइन प्रक्रिया र प्रयोगशालामा भारतीय सहयोगका विषयमा सहमति भएको मन्त्री खनालले जानकारी दिनुभयो। क्वारेन्टाइन प्रक्रियालाई व्यवस्थित गर्नका लागि भारतको नाकामा 4वटा क्वारेन्टाइन केन्द्र स्थापना गर्ने सहमति भएको उहाँको भनाइ छ। त्यस्तै उन्नत नस्लका पशु वस्तुको प्रवर्धन, नार्कको अनुसन्धानमा आधारित भई उच्च शैक्षिक उपाधि प्रदान गर्न डिम्ब विश्वविद्यालय सञ्चालन, भारत सरकारबाट नेपालका लागि घोषणा गरिएको प्राङ्गारिक कृषि प्रवर्धन तथा उत्पादन गर्ने विषयमा भारतले प्रयोग गरेको प्रविधिलाई नेपालको सन्दर्भमा भारतको सहयोगमा अघि बढाउने सहमति भएको उहाँले जानकारी दिनुभयो।
अहिले हाम्रो नेपालको एउटा समस्या के छ भन्नुहुन्छ भने समयमा किसानहरूले मल नपाउने, बिउ मल र सिँचाइको जुन चर्को समस्या हो नेपाली किसानहरूको लागि, त्यो बारेमा मुख्यतः मलको बारेमा हामीले जिटुजी गर्ने र समयमा मल उपलब्ध गराउने कुरामा तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर भनेका छौँ।
मन्त्री खनालले नेपाल र भारतका प्रधानमन्त्रीले दुई देशको भ्रमणका क्रममा उठाएका एजेन्डाको फलोअप स्वरूप भारत भ्रमण भएको बताउनुभयो। कृषि मन्त्रीसँगै कृषि सचिव डाक्टर युवक ध्वज जीसी, नार्कका कार्यकारी निर्देशकसहित 6 सदस्यीय टोली भारत गएको थियो। प्रदेश नम्बर 3 को नाम नेवा ताम्सालिङ राखिनुपर्ने भन्दै काठमाडौँमा शुक्रबार प्रदर्शन भएको छ। नेवा ताम्सालिङ समन्वय समितिको आयोजनामा प्रदेश नम्बर 3 को नाम नेवा ताम्सालिङ राखिनुपर्ने भन्दै शुक्रबार काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गरिएको हो। कम जनसङ्ख्या भएका समुदायहरूका लागि संरक्षित क्षेत्र, विशेष क्षेत्र वा स्वायत्त क्षेत्रको व्यवस्था गर्न पनि उनीहरूको माग रहेको छ। प्रदेशका विद्यालय तथा विश्वविद्यालयहरूमा मातृभाषा शिक्षा अनिवार्य विषय बनाउन पनि उनीहरूले माग गरेका छन्। प्रदर्शन कार्यक्रममा नयाँ शक्ति नेपालकी नेत्री हिसिला येमीले पिछडिएका समुदायका लागि हक अधिकार राज्यले दिनुपर्ने भन्दै विभेदको नीति स्वीकार्य नहुने बताउनुभयो।
एउटै खालको खानमा यहाँ तामाङहरूको देशको पनि प्रश्न हो, यो थारूको पनि प्रश्न हो।
प्रदेश नम्बर 3 को नाम नेवा ताम्सालिङ राखिनुपर्ने उनीहरूले यसअघि मुख्यमन्त्री डोरमणि पौडेललाई 5 बुँदे ज्ञापन पत्र समेत बुझाइसकेका छन्। महानगरीय प्रहरी वृत्त दरबार मार्गले लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई सहभागी गराएर सरसफाई अभियान सुरु गरेको छ। दरबार मार्ग वृत्तले समलिङ्गी, तेस्रोलिङ्गी, अन्तरलिङ्गी समुदायका व्यक्तिलाई सहभागी गराएर सडक सफा राख्ने अभियान सुरु गरेको हो। दरबार मार्गका प्रहरी नायब उपरीक्षक डीएसपी दान बहादुर मल्ल नेतृत्वमा शनिबार दरबार मार्ग महेन्द्र शालिग जमल हुँदै ज्याठासम्मको सडक सफाई गर्ने अभियानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय सहभागी भएका थिए। डीएसपी मल्लले सडक सफा गरे जस्तै अपराधलाई पनि निर्मूल गर्दै लैजान अभियान शुभारम्भ गरेको बताउनुभयो। समाजलाई विकृति पैदा गर्ने लागु औषध नियन्त्रणलाई पनि पूर्ण रूपमा हटाउन पनि अभियान सुरु भएको उहाँको भनाइ छ।
सरसफाइ भन्ने त एउटा हाम्रो अभियान मात्र हो। यो सरसफाइभित्र धेरै कुरा लुकिया छ। यो सरसफाइ गर्दाखेरि हामीले यो फोहोर मात्र सरसफाइ होइन, मान्छेको मानसिकतामा दिमागमा रहेका फोहोरलाई शुद्ध हटाउनुपर्छ। हाम्रो समाजलाई विकृतितिर धकेल्ने हाम्रो यो लागु औषध, हाम्रो यो अभियान सँगसँगै हाम्रो लागु औषध मार्फत हामीले चाहिँ समाजलाई चाहिँ एउटा सबलतातिर हामीले लगाउनु छ भने अर्को कुरो समाजमा हुने चाहिँ अपराध र अपराधजन्य कुराहरू, ती कुराहरू पनि हाम्रो समाजबाट हट्नुपर्छ।
सडक सफा राख्ने अभियानका क्रममा नीलहिरा समाजकी अध्यक्ष पिङ्की गुरुङले वातावरण सफा राख्ने काम महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले हरेक हप्ता शनिबार हुने सरसफाई कार्यक्रममा उपस्थित भएर सामाजिक कार्यमा संलग्न हुन तेस्रो लिङ्गी समुदायलाई आग्रह समेत गर्नुभयो। तेस्रो दक्षिण एसियाली सेपाक ताक्रो प्रतियोगिता शुक्रबारबाट ललितपुरमा सुरु भएको छ। दक्षिण एसियाका 4 टोली सम्मिलित प्रतियोगिताको उद्घाटन लगनखेल स्थित सैनिक शारीरिक सुगठन तथा तालिम केन्द्रको कबड हलमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले शुक्रबार बिहान गरेका थिए। सेपाक ताक्रोका 3 विधाहरू रेगु, डबल र क्वाडमा 4 मुलुकका महिला र पुरुष टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्। पुरुषतर्फ रेगु र क्वाड तथा महिलातर्फ रेगु र डबल विधा समावेश गरिएको नेपाल सेपाक ताक्रो सङ्घका अध्यक्ष नेत्र गुरुङले जानकारी दिनुभयो। रेगु विधामा 3 नियमित र 2 अतिरिक्त खेलाडी रहनेछन् भने डबलमा 2 नियमित र 2 अतिरिक्त तथा क्वाडमा 4 नियमित र 2 अतिरिक्त खेलाडी रहनेछन्। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का र बङ्गलादेशको टोली सहभागी छ। प्रतियोगिताका लागि बङ्गलादेश र श्रीलङ्काबाट 6 महिला र 6 पुरुष, भारतबाट 8 महिला र 8 पुरुष, नेपालबाट 6 महिला र 7 पुरुषको सहभागिता रहनेछ। प्रतियोगिता आइतबारसम्म चल्नेछ। तेस्रो आदिवासी जनजाति फुटबल कपको उपाधि सीएफएसले हात पारेको छ। शुक्रबार सम्पन्न दुरा सेवा समाज र सीएसएफ नेपाल बीच भएको फाइनल खेलमा सीएसएफ नेपालले दुरा सेवा समाजलाई टाइब्रेकरमा 4 विरुद्ध 5 गोल गरी उपाधि हात पारेको हो। निर्धारित समयमा दुईतर्फ 1-1 गोलको बराबरी भएपछि खेल टाइब्रेकरमा गएको थियो। सातोबाटो स्थित किराँत कोइच स्पोर्ट्स क्लबको आयोजनामा सम्पन्न खेलको भेटरानतर्फको उपाधि भने ब्रिटिस गोर्खा नेपालले नक्कीपोर्ट फ्रिडम क्लबलाई 1-0ले पराजित गरी हात पारेको छ। विजेता तथा उपविजेता टिमलाई युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले ट्रफी तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। फ्रेन्ड्स क्लब र हिमालयन शेर्पा क्लब तेस्रो ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको समूह डीबाट क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा शुक्रबार भएको खेलमा समूह डीको आफ्ना अन्तिम खेलमा शेर्पाले सुदूरपश्चिम र फ्रेन्ड्सले मनाङ मर्स्याङदीलाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। शुक्रबार भएको पहिलो खेलमा अनिल महर्जनको 2 गोलको सहयोगमा मनाङ मर्स्याङदीलाई 2-1 गोलले हराउँदै फ्रेन्ड्सले अन्तिम 8को यात्रा पक्का गरेको हो। खेलमा फ्रेन्ड्सले अग्रता लिएको थियो। फ्रेन्ड्सका अनिल महर्जनले खेलको 13औं मिनटमा 1 भर्सेस 1मा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। तर त्यसको 10 मिनटपछि नै मनाङले गोल गर्न सफल भयो। मनाङका नवल तामाङले गरेको कर्नर प्रहार फ्रेन्ड्सका गोलरक्षकले कलेक्ट गर्न नसक्दा शानदार गोलमा परिणत भएको थियो। पहिलो हाफमा 1-1 गोलको बराबरी भए पनि दोस्रो हाफमा फ्रेन्ड्सले पेनाल्टी पायो। 76औं मिनटमा मनाङका डिफेन्डरले डी बक्सभित्र ह्यान्ड गरेपछि रेफ्रीले पेनाल्टी दिएका थिए, जसमा अनिलले नै गोल गरे। त्यसयता गोल हुन सकेन र फ्रेन्ड्स 2-1 को जितका साथ समूह विजेताको रूपमा क्वार्टर फाइनलमा पुगेको हो। शुक्रबार नै भएको दोस्रो खेलमा हिमालयन शेर्पाले सुदूरपश्चिमलाई 4-1 गोल अन्तरले पराजित गर्दै समूह उपविजेता बनेको छ। सुदूरपश्चिम विरुद्धको जितले शेर्पाले तालिकामा 7 अङ्क पुर्याउँदै समूह उपविजेता बनेको हो। पहिलो हाफको 30औं मिनटमा शेर्पाले गोल गर्दै अग्रता बनाएको थियो। पहिलो हाफको 1 गोल गरेको शेर्पाले दोस्रो हाफमा 3 गोल थप्नुका साथै 1 गोल खाएको थियो। शेर्पाले 55औं मिनटमा गोल गर्दै अग्रता दोब्बर पारेको थियो, तर 60औं मिनटमा सुदूरपश्चिमले 1 गोल फर्काउन सफल भयो। त्यसपछि 65औं र 78औं मिनटमा शेर्पाका खेलाडीले गोल गरेपछि सुदूरपश्चिम पराजित हुँदै प्रतियोगिताबाट बाहिरिन पुग्यो। समूह डीबाट क्वार्टर फाइनलमा फ्रेन्ड्स र शेर्पा पुगेसँगै थ्री स्टार र मनाङ पनि बाहिरिएका छन्। अब विश्वकप फुटबल।
रसियामा जारी विश्वकप फुटबल अन्तर्गत शुक्रबार भएको समूह ई को खेलमा ब्राजिलले जित हात पारेको छ। ब्राजिलले कोस्टारिकालाई 2-0ले पराजित गरेको हो। यो जितसँगै ब्राजिलले महत्त्वपूर्ण 3 अङ्क बटुलेको छ। ब्राजिलको 2 खेलमा 1 खेलमा जित र 1 खेलमा बराबरी खेल्दै 4 अङ्क भएको छ। पराजित कोस्टारिका भने समूह चरणबाट बाहिरिने खतरा बढेको छ। यस्तै समूह डी अन्तर्गतको खेलमा स्विजरल्यान्डले सर्बियालाई 2-1ले हराएको छ। त्यसैगरी शुक्रबार राति भएको खेलमा 2 गोल गर्दै नाइजेरियाले आइसल्यान्डलाई रुस विश्वकपमा पहिलो हार दिलाएको छ। रुसमा जारी विश्वकप फुटबल अन्तर्गत समूह चरणमा दोस्रो लहरका खेलहरू भइरहेका छन्। त्यही क्रम अन्तर्गत शनिबार 3वटा खेल हुँदैछन्। शनिबारको पहिलो खेलमा समूह जीमा रहेको बेल्जियमले ट्युनेसियाको सामना गर्नेछ। यो खेल नेपाली समयअनुसार बेलुका 5:45 बजे मस्कोमा हुनेछ। पहिलो खेलमा ट्युनेसिया इङ्ल्यान्डसँग 2-1ले पराजित भएको थियो। अर्को खेलमा समूह एफमा रहेको दक्षिण कोरियाले मेक्सिको सामना गर्नेछ। यो खेल नेपाली समयअनुसार राति 8:45 बजे हुनेछ। शनिबारको अन्तिम खेलमा राति 11:45 बजे जर्मनी र स्विडेन बीच हुनेछ। सोचीमा हुने यो खेल जर्मनीका लागि निकै महत्त्वपूर्ण छ। अघिल्लो चरणको यात्राका लागि जर्मनीलाई यो खेलमा जितको आवश्यकता छ।
विश्वकप फुटबल 2018 को आजको खेलमा तपाईँ कसको समर्थक भनेर हामीले धारणा लिने प्रयास गरेका थियौँ। प्रस्तुत छ उहाँहरूको जस्ताको तस्तै यो धारणा।
म अरविन्द यादव हो। वेल, अहिले त वर्ल्ड कप फिभर सबैतिर लागेको छ, सबैले हेर्दैछन् गेम होइन। हिजो ब्राजिलको थियो, जित्यो झन्डै। वेल, आजको गेममा चाहिँ मलाई के लाग्छ भनेदेखि बेल्जियमले जित्छ होला, किनभने बेल्जियमको जुन स्ट्राटेजी छ, प्लेयरहरूको, स्ट्राइकरहरूको सबैको स्ट्राटेजी धेरै राम्रो छ। इभन बेल्जियम पहिला पनि धेरै राम्रो खेल्दै आएको हो, त्यही भएर ट्युनेसियाभन्दा बेल्जियमलाई सपोर्ट गर्छु म आज चाहिँ। त्यसपछि थर्ड गेम चाहिँ जर्मनी पनि हो, होम रनले जर्मनको सपोर्टर पनि धेरै छ नेपालमा, सो जर्मनीले पनि जित्छ जस्तो लागेको छ। त्यस्तै हो अब आजको गेममा चाहिँ।
मेरो नाम चाहिँ शशि विक्रम थापा, पेसाले सङ्गीतकार। मलाई पनि एकदम फुटबल एकदमै धेरै मनपर्छ। म आफू पनि प्लेयर हो। पहिला म ए डिभिजनबाटै गेम खेल्थेँ। मेरो चाहिँ सबैभन्दा फेभरेट टिम चाहिँ अर्जेन्टिना थियो होइन। अर्जेन्टिना मेसी भएर फेभरेट भएन कि अब मैले जुन बेला फुटबल हेर्न थालेको थिएँ त्यो बेलाको वर्ल्ड कप चाहिँ अर्जेन्टिनाले जितेको थियो। त्यो भएर अर्जेन्टिना चाहिँ मेरो जहिले पनि फेभरेट नै रह्यो र त्यो बेलाको गेम पनि राम्रो थियो। सायद यसपालि अर्जेन्टिनाको के कुरा मिलेन, उसको गेम त्यति राम्रो भइरहेको छैन। ब्राजिलको पनि गेम बिग्रिँदै थियो, तर हिजो ब्राजिलको लास्ट मिनटको गोलले चाहिँ एकदमै ब्राजिललाई एकदम राम्रो ठाउँमा पुऱ्याएको छ। अबको गेममा चाहिँ जर्मनले अस्तिको गेम हार्दा पनि आज चाहिँ उसले चाहिँ राम्रो गर्छ कि भन्ने छ, किनभने ऊ एकदम एट्याकिङ खेल्ने टिम भएको कारणले गर्दाखेरि अब उसको डिफेन्स लाइन पनि राम्रो छ, अफेन्स लाइन पनि राम्रो छ, अनि त्यसपछि एट्याकिङ पनि एकैचोटि गर्ने भएको कारणले उसको चाहिँ भन्नै सकिँदैन कतिखेर के हुन्छ भनेर। अनि आजको हिजोको गेममा मलाई मेक्सिको पनि गेम एकदम राम्रो लागेको छ, स्पेनको गेम पनि राम्रो लागेको छ। गेम त सबै हेरिरहेको छु, तर कुन कुन टिम कुन कुन भन्ने दिमागमा चाहिँ भइरहेको छैन। तर यसपालिको वर्ल्ड कपमा अनएक्सपेक्टेड चिजहरू भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा एसियाबाट जापानले जितेको छ। यो चाहिँ हाम्रो लागि गर्वकै कुरा मान्नुपर्छ हामीहरूले, किन भन्दाखेरि यो इतिहासकै सबैभन्दा पहिलो जित त्यो ठाउँमा गएर चाहिँ युरोपियनहरूसँग फुटबल खेलेर जापानले जितेको छ होइन। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो र दिलदेखि नै अहिले चाहिँ अब जापानको सपोर्ट चाहिँ गर्न मन लागिरहेको छ मलाई चाहिँ। अब लगभग जर्सी किन्ने तयारीमा पनि छु म, जापानको जर्सी किन्ने तयारीमा छु। अब अरू त यस्तै हो, अब खेल हेर्दै जाउँ, के हुन्छ हेरौँ।
मेरो नाम आयुष कटेल। आजको गेममा मेरो समर्थक चाहिँ जर्मनीलाई हो, किनकि जर्मन अगाडिको चोटिमा पनि राम्रो खेल प्रदर्शन गरेको हुनाले मेरो यो चोटिको चाहिँ समर्थक जर्मनलाई। मैले अगाडि पनि भने त अगाडिको विश्वकपमा पनि राम्रो प्रदर्शन हुनको कारणले योचोटि मेरो चाहिँ फुल सपोर्ट जर्मनलाई।
मेरो नाम चाहिँ नागमणि गुप्ता हो। म प्राय गरी जर्मनीको सपोर्ट गर्न गएको छु। 2014को वर्ल्ड कपमा पनि जर्मनीले जितेको थियो अर्जेन्टिनालाई हराएर, अनि योपालि पनि जर्मनीले जित्छ भन्ने आशा गर्छु। ले हुन्छ राम्रो पास दिन्छ अनि गोल पनि राम्रो गर्छ।
नमस्कार, मेरो नाम चाहिँ सुमन राजवंशी हो। म चाहिँ यो फुटबल चाहिँ जस बेल्जियमलाई सपोर्ट गर्ने आजको गेममा चाहिँ त्यही टिमले जितोस् भन्न चाहन्छु। अनि त्यसको लागि चाहिँ किन म सपोर्ट गर्न चाहन्छु भन्दाखेरि त्यो टिमबाट जस खेलाडीहरूको खेल हेर्दाखेरि एकदमै र उहाँहरूले खेलेको खेल मलाई एकदमै मन परेको छ। त्यसकारण चाहिँ मेरो बेल्जियमको लागि मेरो सपोर्ट छ।
आजलाई नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।